चिसो मौसममा हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई कसरी सुरक्षित गर्न सकिन्छ, सुरक्षित गर्ने उपायहरू कस्ता छन् भन्ने बारेमा जानकारी गराउँदैछौँ। त्यसकारण सुरुदेखि अन्तसम्म यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र जानकारी लिनुहोला भन्दै हामी आज अगाडि बढ्दैछौँ। चिसो मौसम सुरु भएको छ अथवा चिसो मौसममा अथवा जाडोयाममा लागेसँगै जाडोसँग सम्बन्धित रोगहरू पनि देखिन थालेका छन्। विशेषतः गर्मी समयभन्दा जाडोमा बालबालिका, बुढापाकालाई स्वास्थ्यमा बढी समस्या हुन्छ। चिसोबाट जोगिन सकियो भने धेरै रोगबाट बच्न सकिन्छ। चिसो मौसममा देखा पर्ने प्रमुख स्वास्थ्य समस्याहरूमा पहिलो नम्बरमा छ हिउँले खानु। यो समस्या विशेष गरी हिउँ पर्ने ठाउँमा अथवा हिमाली भूभागमा शरीरको कुनै पनि अङ्ग धेरै लामो समयसम्म हिउँमा अथवा चिसोमा सम्पर्कमा रहिरह्यो भने समस्या हुन सक्छ। त्यसमा खास गरी हात खुट्टा, औँला, अनुहार, नाक, कान आदि हिउँले खान सक्छ। त्यसैले शरीरलाई हिउँ वा चिसोबाट जोगाउने गर्नुपर्छ। यदि हिउँले धेरै खाएमा उक्त ठाउँमा चिरेर फाल्नुपर्ने अवस्था पनि हुन सक्छ। अर्को समस्या भनेको हाइपोथर्मिया हो। हाइपोथर्मिया भन्नाले शरीरको भित्री तापक्रम अथवा हाम्रो शरीरको तापक्रम 35 डिग्री सेन्टिग्रेड अथवा 95 डिग्री फरेनहाइट भन्दा कम ताप भएको अवस्थालाई हाइपोथर्मिया भनिन्छ। यसको लक्षण तापक्रम अनुसार फरक फरक हुन सक्छ। मन्द खालको हाइपोथर्मियामा जिउ काप्ने तथा दिमाग सुस्त भएर अलमल पर्ने हुन्छ। मध्यम खालको हाइपोथर्मियामा कम्पन बन्द हुन्छ र दिमागको सुस्तता बढेर जान्छ। कडा खालको हाइपोथर्मिया भएपछि बिरामीले बेहोसीमा लगाइरहेको कपडा खोल्न पनि सक्छ। मुटुको धड्कन बन्द हुने खतरा बढेर जान्छ। यदि यसको समस्या अथवा यसको समस्या समयमा नै उपचार वा रोकथाम गर्न सकिएन भने ज्यान जाने खतरासम्म हुन सक्छ। आवश्यकता अनुसारको कपडा लगाएर हाइपोथर्मियाबाट बच्न सकिन्छ। ओसिलो वा सुक्खा हुँदा पनि शरीरको तापलाई जोगाएर न्यानो बनाउने हुनाले कटनका लुगाभन्दा सिन्थेटिक तथा ऊनबाट बनेका लुगाहरू धेरै मात्र उपयोगी हुन सक्छन्। फ्लू अर्को समस्या भनेको फ्लू इन्फ्लुएन्जा भाइरसबाट लाग्ने सरुवा रोग हो। यो ए, बी, सी र डी गरी चार प्रकारका हुन्छन्। इन्फ्लुएन्जा डी खास गरी गाईबस्तुमा, जनावरहरूमा मात्र सीमित देखिएको छ भने सी एकदम सामान्य हुने र महामारीको रूप लिँदैन भन्ने मान्यता पाएको छ। तर ए र बी भने हरेक फ्लूको सिजनमा देखिने गरेको पाइन्छ। नेपालमा मनसुन सिजन र जाडो महिनाको सुरुवात र अन्ततिर बढी मात्रामा देखिने गरेको पाइन्छ। Swine flu, Hong Kong flu, bird फ्लूका यसका नामहरू रहेका छन् अथवा यसका उदाहरणहरू रहेका छन्। सङ्क्रमित व्यक्तिले खोक्दा वा हाँच्छ्यु गर्दा अर्को व्यक्तिमा सङ्क्रमण हुन्छ। त्यस्तै सङ्क्रमित व्यक्तिले श्वास प्रश्वास मात्रा गर्दा पनि फ्लू भाइरस सर्ने गरेको छ। फ्लू फैलिसकेको अवस्थामा सकेसम्म सार्वजनिक स्थलहरूमा नजाने, नाक, मुख, आँखामा बारम्बार हात नलगाउने अथवा हातले नछुने, सङ्क्रमित व्यक्तिसँग अभिवादन गर्दा वा हात मिलाउँदा, अङ्कमाल गर्दा, घर बाहिर जाँदा, घरमा बस्दा सकेसम्म घरका अन्य सदस्यभन्दा अलग्गै बसे राम्रो हुन्छ अथवा सर्ने सम्भावना कम रहन्छ। अनि अर्को रहेको छ रुगाखोकी। जाडोयाममा शरीरमा भाइरस बढी सक्रिय हुने भएकाले रुगाखोकी बढी लाग्छ। रुगाखोकी मात्रै होइन, यो सँगै शरीरमा एलर्जी पनि देखा पर्छ। रुगाखोकीबाट बच्न बाटोमा हिँड्दा समेत धुलोबाट जोगिने गरी मास्क लगाउनु अथवा लगाएर हिँड्ने गर्नुपर्छ।
साधारण खाले रुगा छ भने घरेलु उपचारले नियन्त्रण गर्न सकिन्छ अथवा घरेलु उपायले नियन्त्रण गर्न सकिन्छ। भाइरलको सङ्क्रमण फैलिएको बेलामा विद्यालय जाँदा र अन्यत्र हिँड्दा जोगिनु पर्दछ। साधारण खाले रुगाखोकीलाई घरमै उपचार गर्न सकिन्छ, तर रुगाखोकीले नाकबाट पहेँलो सिगान आउने, नाक बेसरी बन्द हुने, घाँटीको समस्या आउने, कानमा पनि समस्या छ भने होसियारी अपनाउनु पर्छ, किनकि नाक, कान र घाँटीले एक आपसमा सम्बन्ध रही असर पारिरहेका हुन्छन्। बालबालिकाको हकमा त अझ धेरै ध्यान दिनुपर्ने हुन्छ। अर्को समस्या भनेको श्वास प्रश्वास सम्बन्धी समस्या पनि धेरै मात्रामा देखा परेको हुन्छ। दिनदिनै चिसो बढ्दै गइरहेको हुन्छ। चिसो बढ्दा सबैभन्दा बढी सास्ती रोगी, बुढाबुढी, बालबच्चा र सुत्केरीले झेल्नुपर्छ। श्वास प्रश्वास सम्बन्धी लाग्नुको मुख्य कारण वातावरण प्रदूषण, चुरोट बिडीको अधिकतम सेवन, चिसो जस्ता मुख्य कारण रहेको छ। साथै बढ्दो सवारी साधनको प्रयोगबाट निस्किने धुवा, धुलो तथा भूकम्पपछि भत्केका संरचनाहरूबाट निस्केका धुलोको कणहरू पनि अर्को कारण रहेको विज्ञहरूको भनाइ छ। श्वास प्रश्वास सम्बन्धी रोगहरू दम, ब्रोन्काइटिस, निमोनिया, सिओपिडी आदि हुन यस्ता समस्याबाट बच्न सम्भव भएसम्म धुलो, धुवा तथा प्रदूषणबाट टाढै उचित बस्ने उचित हुन्छ। साथै धुवा धुलोमा सकभर हिँड्न अथवा हिँड्नै परे मास्क लगाएर अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। मुटु सम्बन्धी समस्या देखा पर्न सक्छ। अर्को समस्या भनेको कोरोनरी आर्टरीभित्र रक्त प्रवाह अचानक बन्द भएमा हृदयघात हुन्छ। समयमै पुनः रक्त प्रवाह नभएमा उक्त कोरोनरी आर्टरीबाट रक्त सञ्चार हुने मुटुको मांसपेशी मरेर जान्छ। यस्तो भएमा असर परेको मुटुको उक्त भागले काम गर्न छाड्छ र मुटु सधैँका लागि कमजोर हुन जान्छ। हृदयघात चिसोको समयमा देखिने जटिल तथा प्राणघातक रोग हो। हार्वर्ड मेडिकल स्कुलका अनुसार चिसोले रगतका नसा खुम्चिने तथा साँघुरो हुने गर्छ, जसले गर्दा हृदयघातको जोखिमलाई बढाउँछ। कार्बन मोनोअक्साइड पोइजनिङ यो जाडो समयमा मानिसको लापरवाहीले गर्दा देखिने समस्या हो। चिसोको कारण झ्यालढोका सबै बन्द गरेर अथवा बन्द पारेर आगो ताप्ने चलन छ, तर कतैबाट हावा नै नछिर्ने गरी बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा कार्बन अक्साइड वा कार्बन मोनोअक्साइड मात्रा बढ्न जान्छ र उक्त ग्यास धेरै समयसम्म शरीरमा प्रवेश गर्दा विभिन्न प्रकारका समस्या देखिन सक्छन् वा मृत्यु नै पनि हुन सक्छ। जाडोयाममा ग्यास गिजरका कारण मृत्यु हुने घटना पनि यसैले गर्दा हो। त्यसैले आगो वा हिटरको प्रयोग गर्दा राम्रोसँग हावा वारपार हुने ठाउँमा बसेर मात्र गर्नु राम्रो हुन्छ। अर्को समस्या भनेको जोर्नीको दुखाइ। जाडो बढे समय अथवा जाडो बढिरहेको कतिपयको जोर्नीमा दुखाइ पनि बढ्न सुरु हुन्छ। चिसोको पारासँगै दुखाइ पनि बढ्ने भएपछि बिरामीलाई चिसो समय नआइदिए हुन्थ्यो जस्तो लाग्छ।